25 फेब्रुअरी 2026 नेप्से आज पनि दोहोरो अङ्कले बढ्यो र आजको नेप्से एनालिसिसमा दिउँसो टिएमएसमा के इस्यु भएको त्यो कुरा पनि हेरौँला। मैले त्यसको स्क्रिनसट पनि राखेको छु। धेरैजनाले मलाई म्यासेज पनि गर्नुभएको छ के भएको भनेर। अब त्यो के भएको हो हामीले पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ। त्यसपछि अब चुनाव एकदमै नजिकिँदै गर्दाखेरि पनि चुनाव हुँदैन हुँदैन भनेर शङ्का गर्नुपर्ने जस्तो अवस्था चाहिँ मैले केही पनि देख्दिनँ। अब चुनाव भइ नै छाड्ने भयो र चुनाव भएपछि जुनसुकै दलले जिते पनि सिङ्गल दलको सरकार बन्ने सम्भावना त म त कमै देख्छु। बने झन् राम्रो, बनेन दुईवटा दल मिक्स गरेर बने भने पनि अब नराम्रा एजेन्डाको प्रयोग गर्ने कसैलाई छुट हुँदैन र एजेन्डा राम्रो आएर आर्थिक विकास भए चाहिँ नेप्से नै बढ्ने कुरा केही गर्नु पर्दैन। गर्दा त राम्रो, नगर्दा पनि धेरै कुरा अलरेडी गरिसकेको छ, त्यो तपाईँ हामीलाई थाहा छँदैछ। र सामान्य सुधार अवस्था अनुसार गरिरहँला, तर अर्थव्यवस्थालाई टेवा पुग्ने चाहिँ नयाँ सरकारले काम गर्यो भने सेयर बजार अति नै हुत्तिएर जान्छ। यो कुरा चाहिँ बुझ्नु होला भन्न चाहन्छु। त्यसो भन्दै आजको नेप्से एनालिसिसमा तपाईँलाई स्वागत तथा नमस्कार। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। ल आउनुहोस्, सबभन्दा पहिले हामी अलिकति नेप्सेकै कुरा गरौँ अनि त्यसपछि आजको टिएमएसको नौटङ्कीको विषयमा पनि कुरा गरौँला। अब आज नेप्से 10.3 अङ्क, दोहोरो अङ्क भने ठ्याक्कै दोहोरो अङ्कले बढ्यो, त्यो भनेको 0.39%। र नेप्से बिस्तारै गर्दै गर्दै 2648.9मा पुग्यो, भनेको 2600को मनोवैज्ञानिक बिन्दुबाट त पक्का फर्केला नि भनेर हामीले आश गरेको ठाउँमा अब अलिकति माथि नै पुग्न थालिसक्यो। र आजको टर्नओभर चाहिँ एकपल्ट टर्नओभर कम्पेयर गरौँ, 4.4 बिलियन हिजोको टर्नओभरसित के छ त भन्दाखेरि हिजोभन्दा अलिकति टर्नओभर बढेछ, मार्केट पनि बढ्यो, ट्रान्जेक्सन चाहिँ हिजोभन्दा घटेछ, तर टर्नओभर बढ्नु भनेको चाहिँ महँगो स्टकहरू बेसी कारोबार भयो भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। अब आज तेस्रो दिन हो खुरुखुरु बढेको, यसलाई चाहिँ हामीले राम्रो रूपमै लिनुपर्छ भन्न मैले चाहेँ। त्यसपछि हेर्नु हो भने सुरुमा चाहिँ बजार घटेर खुलेको, तर त्यसपछि एकपल्ट कति बजे यो झन्डै 12 बजेतिर 2653सम्म पुगेको, त्यसपछि चाहिँ लगातार घटे जस्तो गरेर अनि 2 बजेदेखि चाहिँ बढेको भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। 157वटा कम्पनीका लगानीकर्ताले कमाए, 90वटा कम्पनीकाले गुमाए भने 13 कम्पनीका लगानीकर्ता अनचेन्जमा बसेछन्। अब 5%भन्दा माथि चाहिँ आज धेरै रहेनछन्। अब यो एसएबिबिएल र आरएसएमएल यिनीहरू चाहिँ सर्किट लेभलमा कारोबार भए र आज हेर्नु भने आरएसएमएल चाहिँ ठ्याक्कै 10% भएछ भनेपछि आजका इन्ट्रीहरू चाहिँ मिलाएर कारोबार भएछन् भन्ने कुरा बुझ्नुपर्छ। अहिले हामी फ्लोर सिट पनि हेरौँला, किनभने यसमा त देशैको चासो छ नि त, लगानीकर्ताको चाहिँ देशका। सो आज विन लघुवित्त पनि 9.66ले बढेछ, एसएमएच पनि आज 9.18मा आएछ र यति नै 5%भन्दा माथि बढे। तर 157वटा चाहिँ कम्पनीहरू बढ्दाखेरि चाहिँ भनेपछि तपाईँले हेर्नु भने पाँचौँ पेजमा म गएँ, पाँचौँ पेजमा जाँदा पनि 2%को छेउछाउ चाहिँ बढेकै छन् भनेपछि आज धेरै स्टकहरू चाहिँ बढेको भन्ने कुरा बुझ्नुपर्छ। टप लुजरमा 5%भन्दा माथि एउटा एचपिपिएल मात्रै रहेछ, अरू तल तलै छन्, यसलाई हामी कुरा नगरौँ। टप टर्नओभर एकेजेसिएल केही दिन यता एकदमै धुम मचाएको स्टक हो र एनजिपिएल पनि ट्रान्जेक्सन राम्रै भएछ, एसवाई प्यानल पनि 23 करोडको राम्रै मान्नुपर्छ। रिडी बन्दीपुर पनि 10 करोडको, अलिकति प्राइस चाहिँ घटेको हो कि घटेको त होइन, तर डे टाइममा यसको अलिक प्राइस निकै माथि पुगेको थियो, 900 मलाई लाग्छ 80सम्म पनि पुगे जस्तो लाग्छ। र यो पनि केही माथि, यसको पनि हिजो पनि मैले यसको टेक्निकल चार्ट हेरेको थिएँ, आज पनि भन्नुभएको रहेछ, हेरौँला। एकेजेसिएल टप भोल्युम, एनजिपिएल, रिडी, केकेएचसी एउटा छ, केबिएल पनि आज भोल्युममा आएछ। यो केबिएल चाहिँ धेरै सस्तो पनि हुँदै गयो, त्यो भएर पनि ट्रान्जेक्सन बेसी भएको हुनसक्छ। अनि टप ट्रान्जेक्सनमा एसवाई प्यानल, बन्दीपुर नै देखिए, एकेजेसिएल, सेल, रिडी। अब यो सेल, बन्दीपुर, एसवाई प्यानल चाहिँ नम्बर अफ ट्रान्जेक्सन बढाउनमा चाहिँ 10 किता अझै बाँकी रहेका पनि हुन सक्छन् है। र टोटल ट्रान्जेक्सनमा चाहिँ 48,640 रहेछन् भएछ। र अघि हामीले चाहिँ डेलीको इन्डिसेस पनि हेरिहाल्यौँ। अब हामीले चाहिँ कुन सेक्टर कस्तो चल्यो त आज भनेर हेर्नुपर्छ। आज फाइनेन्स इन्डेक्स घटेछ, सबभन्दा राम्रो गर्ने आज लाइफ इन्सुरेन्सले बाजी मारेछ निकै मजाले 1.79%। पछ्याउने भन्नुभयो भने चाहिँ होटल एन्ड टुरिज्म 0.47, यो बन्दीपुरले नै बढाएको हो। ब्याङ्किङ 0.22, डेभलपमेन्ट ब्याङ्क 0.21, ठिकै छ। म्यानुफ्याक्चरिङ 0.83 मजाले बढ्छ। माइक्रो फाइनेन्स पनि पोइन्ट।
15। ल हामी पहिले नेप्से हेरिसकेपछि चाहिँ अनि यिनीहरूको कुरा पनि गरौँला सेक्टरको। अब हामी नेप्सेको डेली चार्टमा छौँ। अब मैले अलिअलि चार्टमा लाइन अलरेडी कोरेको छु। यो चाहिँ 2480, 2580, 2680, 2780। तपाईँलाई सुन्दा सुन्दा वाक्क भयो होला। अब मलाई चाहिँ वाक्क लाग्दैन, किनभने यो हामीले यादै गर्नुपर्ने छ। र अब हाम्रो ट्रेन्ड लाइन कहाँ थियो त? अब पहिले आजको क्यान्डलको कुरा गरौँ। तिनवटा बुलिस क्यान्डल भयो। तपाईँले हेर्नु भने यसरी डाउन भएको मार्केटमा यहाँ चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्यो, त्यसपछि मजाको बुलिस माराबजु क्यान्डल बन्यो, झन्डै यहाँको क्यान्डललाई खाने गरी। र आज अलिकति हिजोको क्लोजिङभन्दा अलिकति तलबाट ओपन भए तापनि मजाको हेर्नुभयो भने बुलिस माराबजु क्यान्डल छ। मैले तपाईँलाई जुम गराएर देखाएँ, छोटो क्यान्डल भए पनि। र यसले चाहिँ अब बढ्ने रेन्ज पक्रेको हो त भन्नलाई चाहिँ हामीले यसो सुरु चाहिँ गर्ने बेला भयो। अब यतिले त पुग्दैन, तैपनि यो स्टार्ट चाहिँ हुनसक्छ। अब हाम्रा पुराना ट्रेन्ड लाइन तपाईँले याद गर्नुहोस् होला, म ट्रेन्ड लाइन मलाई एकदमै मनपर्छ, मैले भनि नै राखेको हुन्छु होइन। सो यो ट्रेन्ड लाइन हामीले कोरेको थियौँ, त्यसलाई त कहाँ छोड्यो छोड्यो। फेरि हामीले अर्को यहाँ चाहिँ यो लोबाट ट्रेन्ड लाइन पनि कोरेका थियौँ, यसलाई पनि छोडेको छ। र अब पहिले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पर्यो, यो हाम्रो 2680लाई ब्रेकआउट दिनु पर्यो, गर्दै गर्दै यात्रा चाहिँ अलिकति लामै छ। तर अब यस्तै लामा लामा क्यान्डल बन्दै गयो भने चाहिँ यति लामो यात्रा पनि छिट्टै टुङ्ग्याउँछ। र अब हेरिहाल्नुभयो टर्नओभर पनि अलिकति बढेको थियो आज, भोल्युम पनि अब यत्रो घटेर अब बढ्न थाल्यो। भनेपछि मैले हिजो भने जस्तो यहाँ बढ्ने बेलामा भोल्युम तल आयो अनि माथि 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 गर्दै गर्दै मार्केट प्राइस पनि बढेको छ। र यो पारा पनि यो चुनावको न्युले नै जोडेर चाहिँ यो बढ्ने नै हो मार्केट। चुनावपछि त अझ यो अलिकति रकेटै टाइपले पनि जाला कि भन्ने आश चाहिँ गर्न सकिन्छ। र अब हामी हाम्रा फेभरेट इन्डिकेटर लगाउँ। यो लाइनहरूले डिस्टर्ब गर्ला भनेर मैले चाहिँ लाइनहरूलाई चाहिँ हटाइदिन्छु। अब इन्डिकेटर निकै राम्रा सुध्रेर गए है, हिजो मैले भने जस्तो हेर्नु त। अब यो लोवर लाइन, यो बोलिङ्गर ब्यान्डको लोवर लाइनमा छोएर माथितिर अब तिनवटा क्यान्डल बने। अब आजको क्यान्डल त लोवर ब्यान्डभन्दा मिड ब्यान्डको नजिक हुन पुगिसक्यो। र आरएसआई पनि अब 46तिर, र मेरो 40 याद गर्नुभएको होला, 48भन्दा माथि भयो भने चाहिँ म चाहिँ फन्डामेन्टलको हिसाबले चाहिँ त्यतिखेरदेखि बाई गर्ने अलिकति रिस्क लिएर भन्छु। भोल्युम अघि हामीले कुरा गरिहाल्यौँ, तर अब 20 MA भन्दा चाहिँ निकै नै तल छ, किनकि यहाँ धेरै नै भोल्युम आइसकेको थियो, त्यो भोल्युम चाहिँ अब यहाँ घट्यो नि त। र यता एमएसिडीमा पनि अब सेल सिग्नल नै कन्टिन्यू भए तापनि हिस्टोग्रामको रेड बार चाहिँ 2 दिनदेखि लाइट भयो। यो चाहिँ अब बाई सिग्नल दिन सक्छु है भन्ने खालकै कुरा हो भन्ने मलाई लाग्छ। अब यो यसो हेर्दाखेरि कुरो ठिकै नै देखिन्छ। अब मैले यहाँ 1 आवरको क्यान्डल लगाएँ, तर हिजो जस्तै 1 आवरको क्यान्डलमा चाहिँ लगभग एक अङ्कको फरक छ, 2648 हुनुपर्ने 47 छ। र त्यो 2648 भनेको पनि तपाईँलाई म देखाइहाल्छु। जस्तो 2648.90 हो होइन, कहाँ हुन्थ्यो त भन्दाखेरि 2648.90 भनेको चाहिँ यो माराबजु हुन्थ्यो अथवा माथि विक हुँदैन थियो, र यसमा चाहिँ हायर प्राइस रिजेक्सन छैन। अब तपाईँले हेर्नु हो भने कसरी गइरहेको छ मार्केट भन्दाखेरि यहाँ एक खालको लो, अनि त्यसपछि यहाँ हाई, त्यसपछि अलिकति लो, थोरै हाई, अनि स्वाट्टै लो, त्यसपछि यहाँ हाई, यसरी चाहिँ गइराखेको छ होइन। यो 1 आवरको क्यान्डल सम्झिनु होला। यहाँबाट आजको क्यान्डल सुरु भयो। सुरु हुँदाखेरि भोल्युम अलिकति पछाडिका दुईवटा आवरभन्दा बढी र यस्तो राम्रो माराबजु क्यान्डल, अनि अलिकति भोल्युम घटेर बियरिस क्यान्डल, फेरि भोल्युम घटेर बियरिस क्यान्डल, अनि मस्त भोल्युम बढेर यस्तो बुलिस क्यान्डल। यसले चाहिँ अब के भन्न सकिन्छ हामीले भने यो चाहिँ प्राइस घटेको बेला भोल्युम पनि घट्यो, प्राइस बढेको बेला भोल्युम पनि बढ्यो भनेपछि अलिकति बढ्ने सम्भावना चाहिँ रहेछ है भनेर चाहिँ हामीले एउटा हेर्न सक्छौँ। तपाईँले हेर्नु भने एक खालको यहाँको चार्टमा चाहिँ यसले सपोर्टलाई रेस्पेक्ट गरेर माथि गएको भन्न सकियो। तर तपाईँले फेरि हेर्नुहुन्छ भने चाहिँ यहाँसम्म पुगेको छ नि होइन, यहाँसम्म पुगेर तल आएको आवरली क्यान्डल चाहिँ तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ यस्तो छ भनेर मैले भन्न चाहेँ। र अब हामी हेर्छौँ सेक्टरमा आज सबभन्दा राम्रो गर्ने सेक्टर चाहिँ लाइफ इन्सुरेन्स हो, 1.79 गजबै छ। र अब लाइफमा फेरि अब जस्तो जेन्जी स्टक भन्छौँ हामी, जेन्जी स्टकले मार्केट चलायो भन्छौँ। अब यसमा त जेन्जी स्टकको कुरा भएन, कुन चाहिँ धेरै ओहो सबै जसो बढेछन् एउटा बाहेक सबभन्दा धेरै बढेछ पिएमएलआई, आरएनएलआई, एसएनएलआई भनेपछि हेर्नु त 1% भन्दा माथि नै सबै बढेका छन् भन्नुको अर्थ चाहिँ अलिकति राम्रै डिस्ट्रिब्युसन छ बढाइमा पनि, यस्तो छ नि त, एकदमै राम्रो है त। अब घट्ने अभागी को परेछ भन्दाखेरि क्रेस्ट परेछ। अब यसको अलरेडी प्राइस महँगो छ नि त, ओके, ठिकै छ। ल, अब एकदमै राम्रो भएर गयो है लाइभको चार्ट। आज भोल्युम पनि बढ्यो, 20 एमए भन्दा कम भए पनि। अनि आजको क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छुन छुन खोजिसक्यो, एकदमै राम्रो कुरा। आरएसआई पनि 49 भन्दा माथि छ भनेपछि अब यो फन्डामेन्टल स्टक भएकोले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अलिअलि बाई गर्न सुरु गर्दाखेरि यसले चाहिँ घाटा लगाउँदैन भन्ने मलाई लाग्छ। र स्टकको पनि फन्डामेन्टल र चार्ट चाहिँ हेर्नु होला। अब यता बाई सिग्नल पनि अब यस्तै राम्रो भयो भने भोलिकै दिनमा बाई सिग्नल दिने जस्तो चाहिँ एमएसिडीमा नि देखिन्छ। र दोस्रो राम्रो गरेको भनेको चाहिँ आज म्यानुफ्याक्चरिङ हो, 0.83%। अब म्यानुमा चाहिँ फेरि कुरो के छ भने त्यो पनि हेरौँ। नयाँ स्टक, अब जेन्जी स्टक भन्नुहोस्, यिनीहरू नैले चलाएको हो कि भन्ने कुरा चाहिँ हो रहेछ। आरएसएमएल 10 छ, अरू चाहिँ खासै पुराना खालका चाहिँ आज त्यति चलेनछन्, सामान्य रहेछन्, धेरै पुराना पनि आएछन्, तर आरएसएमएलले नै एउटा काम चाहिँ गरेछ भन्ने कुरा बुझ्यो, किनभने यसको क्यापिटल धेरै छ। क्यापिटल धेरै भएकोले गर्दाखेरि अब त्यो वात्तै त्यसले चाहिँ इम्प्याक्ट चाहिँ पार्छ, बजारमै ओभरअल इम्प्याक्ट चाहिँ पार्छ। र अब यो घटेर यहाँ तल आइसकेको थियो, फेरि अब नयाँ स्टकले नै यसलाई बढाउँदै यहाँ गएको हुनाले अब यसो चार्ट हेर्नु भने त भक्कै किनिहाल्ने ठाउँमा छ छन, तर मैले अघि भने यो नयाँ स्टकले मात्रै बढाएको हुँदा चाहिँ अलिकति वाच गरेर अघि जहाँ हामीले हेऱ्यौँ नि होइन, जस्तो पुराना स्टकहरू पनि त बढेको छ नि त 8वटा बढ्दा, त्यसले गर्दाखेरि यस्तो स्टकहरू चाहिँ बढ्न थालेको स्टकहरू एसवाई प्यानल, सागर नयाँ हुन्, शिवम, सोना, एसडिएल यस्तोमा पनि तपाईँले चाहिँ यसो चार्ट हेरेर चाहिँ अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। र त्यसपछि हामीले राम्रो बढेको सकेसम्म मर्यादा क्रम हेरौँ। होटल एन्ड टुरिज्म, होटलमा पनि बन्दीपुरले मात्रै बढाएको हो धेरै, अरू पनि बढे पनि खासै बढेका छैनन्। हुन त बन्दीपुर पनि लास्टमा त घटिहालेछ नि, भने चाहिँ बन्दीपुरले के बढाएको भन्ने सिजिएच, टिआरएच पुरानै बढेका रहेछन्, एसएचएल। र होटलमा केही अलिकति हुन चाहिँ अब होटल बिजनेस राम्रै रिभाइभ भएको छ भन्छन् होइन, त्योले गर्दाखेरि चाहिँ होटल ओभरअल पनि राम्रै हुने हो। ल, चार्टले चाहिँ राम्रो देखाउँदैछ है, जस्तो बोलिङ्गर ब्यान्ड यो तलतिर फुकेकै छ र यो मिड ब्यान्ड र लोवर ब्यान्डको बिचबिचमा क्यान्डल सस्टेन भएको छ, 2 दिन भयो बुलिस क्यान्डल, आज भोल्युम पनि अलिकति बढेछ, तर 20 एमए भन्दा धेरै तल छ। आरएसआई पनि अब 48तिर गएको हुनाले यहाँ अलिकति यसो गेट सेट गोमा स्टक छानेर बस्न सक्नेसम्म चाहिँ भयो। अलिकति रिस्क लिनेले त फन्डामेन्टल स्टक किन्ने टाइम भएको हो। एमएसिडी चाहिँ अलिकति ल्यागिङ हुन्छ, अब 2 दिनपछि मात्रै बाई सिग्नल देला जस्तो चाहिँ मलाई लाग्यो। त्यसपछि हामीले हेर्छौँ हाइड्रो पावर। अब हाइड्रो पावर त मैले भनि नै रहेको हुन्छु, अब यसमा खासै नयाँ स्टक, अब हाइड्रो पावरमा नयाँ स्टक त आइ नै रहन्छन्, तर यहाँ हेर्नु हो भने अब पुराना स्टक पनि बढेका छन्, जस्तो एसएमएच पुरानै स्टक हो, अब यहाँ नयाँभन्दा पनि पुरानाहरूकै बाहुल्यता देखियो, राम्रै गरी हाइड्रोहरू आएका छन्, तर अलिकति हाइड्रोको फन्डामेन्टल कमजोर भएको चाहिँ हेर्नुभयो भने फ्याट्टै झुक्याउन सक्छ, विचार चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ अब बोलिङ्गर ब्यान्ड यस्तो सुकिसकेको, अब फेरि फुकेर यस्तो भयो, यो एकपल्ट लोवर ब्यान्डभन्दा पनि तल आइसक्यो क्यान्डल, आज झन्डै मिड ब्यान्ड र लोवर ब्यान्डको बिचबिच पुग्न भ्याइसक्यो। अब 20 एमए भन्दा भोल्युम धेरै तल छ, त्यसले गर्दा भोल्युम गेन नगरेसम्म चाहिँ धेरै आत्तिनु हुँदैन, अत्तालिनु हुँदैन किन्नलाई। अब यो 50को छेउछाउ आरएसआई छ। अब सेलेक्टेड स्टकहरू त हाइड्रो पावरमा जहिले पनि किन्न सकिन्छ, मैले भनिराखेकै हुन्छु। एमएसिडी अलिकति ल्यागिङ हुन्छ, यसले बाई गर्ने बेला भएको छ भनेको चाहिँ छैन, तर तयारी चाहिँ गर्दैछ। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स रहेछ। इन्भेस्टमेन्ट इन्डेक्समा आज कुनले धेरै बढायो त्यो पनि हेरौँ। एनआरएन, निफ्रा, ओके, सिएचडिसी झन् सबभन्दा राम्रो स्टक चाहिँ आज घट्नेमा परेछ है सिएचडिसी। यो चाहिँ यस्तोमा चाहिँ तपाईँले बाई गर्ने अपर्च्युनिटीमा नै हेर्नुपर्छ है। राम्रो स्टकहरू चाहिँ घटेको बेलामा बाई गर्ने अपर्च्युनिटी हेर्नुपर्ने हुन्छ, तर अब अझै घट्छ कि भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ, तर अपर्च्युनिटी हेर्ने चाहिँ त्यही हो। ल, एकदमै राम्रो भयो है, 3 दिनको यो क्यान्डलले चाहिँ एकदमै राम्रो देखियो इन्भेस्टमेन्ट सेक्टर। अब मिड ब्यान्ड छुन छुन आँटिसक्यो, ट्रेडरहरूले पनि यसो आँखा लाउने बेला भयो, किनभने आरएसआई पनि 49तिर पुग्यो। एमएसिडीमा बाई सिग्नल आउन आउन खोज्दैछ। अब यहाँ कस्तो हुन्छ भने एमएसिडीमा चाहिँ साँच्चै बाई सिग्नल आइसकेपछि प्राइस महँगो हुनसक्छ र यो ल्यागिङ हुने हुनाले यत्तिकोमा चाहिँ कन्सिडर गर्न सकिन्छ। बरु आरएसआईले चाहिँ ट्रेडै गर्नलाई चाहिँ यो पहिलेको यो टप भनौँ न 51.57 रहेछ, योभन्दा माथि गएपछि चाहिँ अलिकति किन्नलाई हामी चाहिँ सुरु गर्न सक्छौँ है भन्ने चाहिँ मलाई लाग्छ। बाँकी चाहिँ अब यो चार्टले चाहिँ राम्रो नै देखाएको भन्न चाहिँ हिचकिचाउनु हुँदैन इन्भेस्टमेन्ट इन्डेक्समा।
त्यसपछिको राम्रो भनेको अदर इन्डेक्स रहेछ। अदरमा धेरै, अदरमा 7वटै बढेछन् होइन। झापा, एनडब्लुसिएल, एनआरसी, एचआरएल सबै नै रहेछन्। हुन त अब अदर पनि भेराइटी नै छ नि त। अदरको स्टक भनेको एकदम भेराइटी स्टक हो है, तपाईँले याद गर्नुभयो भने। तर अब यो आरएसआई एकदमै तल छ, तैपनि अब यो फन्डामेन्टल स्टकहरू किन्नलाई त तपाईँले अब यतिको भएपछि किन्दाखेरि सस्तोमा पाइन्छ नि त। मार्जिन हेर्नु न, यहाँ तपाईँलाई रेसिस्टेन्स चाहिँ 2450भन्दा माथिको रेसिस्टेन्स हुँदाखेरि त झ्याम्मै यहाँ नाफा कमाउन सक्ने सम्भावना छ नि त। र आरएसआईलाई नपर्खिकन पनि तपाईँले केही फन्डामेन्टल पनि राम्रा भएका स्टक र यसरी नै चार्टले साथ दिएको स्टक चाहिँ कि अलिअलि किन्न सकिन्छ। धेरै चाहिँ अब चुनावको एकदम कन्फर्मै छ, म त कन्फर्मै छु, तर केही भन्न सकिँदैन नि त नहुन्जेलसम्म। चुनावमा केही गाडाङगुडुङ भयो हुनलाई बाधा आयो भने त फेरि मार्केटले त अलिकति नराम्रै गर्छ। त्यसपछि ब्याङ्किङ रहेछ। ब्याङ्किङ पनि अब 0.22ले बढेको, ब्याङ्किङ जस्तो सेक्टरलाई राम्रै मान्नुपर्छ। बरु हेरौँ न कुन कुन ब्याङ्क बढेछन् त्यो पनि हेर्नु पऱ्यो नि। अब यो त एकदम हाई क्याप हो र पनि 11वटा ब्याङ्क बढेछन्। सबभन्दा राम्रो एनआइएमबी बढेछ, ठिकै छ। यो 200भन्दा मुनि भएका ब्याङ्कहरू चाहिँ अहिले बढ्ने बेला नै हो। एलएसएल पनि बढेछ, यो चाहिँ 200भन्दा माथि नै पुगिसकेछ चाहिँ सानीमा। ल ठिकै छ, सबै ब्याङ्कहरू अलिअलि बढेकै देखियो होइन, यो राम्रै हो। 7वटा ब्याङ्क घटेका छन्। अब घटेको सबभन्दा बेसी कुन घट्यो हेरौँ। एससिबी घटेछ ल, एनआइसिए, पिसिबिएल अलिकति राम्रा पनि घटेछन् है, फन्डामेन्टल्ली राम्रा पनि ठिकै छ। अब कहिले तल कहिले माथि। ल ब्याङ्किङ चाहिँ मैले भनेको कुरा चाहिँ के हो भने यदि यत्तिको राम्रो चाहिँ बन्छ चार्ट र भने चाहिँ जस्तो 48 भनेको थिएँ मैले, र पनि 46, 47 अलिकति भोलि, किनभने यो पोइन्टलाई त काटेर माथि गइसक्यो नि त मैले भनेको पोइन्टलाई, र यसलाई पनि जित्न आँट्यो। अब यो अवस्थामा चाहिँ भोलि अलिकति राम्रा खालका स्टकको पनि चार्ट राम्रो भएको त मेरो विचारमा किन्दा ब्याङ्किङ किन्नलाई गाह्रो चाहिँ मैले देखिनँ टेक्निकल्ली हेर्दाखेरि। अर्को डेभलपमेन्ट ब्याङ्क रहेछ, त्यो पनि हेरिहालौँ। डेभलपमेन्ट ब्याङ्क पनि केही दिन यता एकदमै राम्रो गरेको सेक्टर हो, लास्ट विक पनि एकदमै राम्रो गरेको थियो। ल यो पनि अब टेक्निकल्ली राम्रै ठाउँमा छ है त। हेर्नुहोस् यस्तो अप ट्रेन्ड छ, 3 दिन भयो बुलिस क्यान्डल बनेको र मिड लाइन र लोवर लाइनको बिचभन्दा पनि मिड लाइनको नजिक चाहिँ पुगिसक्यो क्यान्डल। भोल्युमले चाहिँ त्यति साथ दिएको छैन, किन 20 MA निकै माथि यहाँको भोल्युम थियो। अहिले मान्छेहरू चुनावले गर्दा खासै भोल्युम नआएको, तर यही मौकामा चाहिँ अलिकति रिस्क लिनेले राम्रो कमाउन सक्ने सम्भावना पनि हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले सेक्टर हेरिसकेपछि हेरौँ बन्दीपुर नै तपाईँले दिउँसो पनि सोधिरहेको यही हो। बन्दीपुरमा चाहिँ आज बियरिस क्यान्डल बनेछ, तर बियरिस बने पनि यो चाहिँ डोजी क्यान्डल छ है, तपाईँले हेर्नुहोस्। अब यो यत्रो घटेर, यस्तो सार्प घटेर अनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको हो, तर यो डोजी क्यान्डलले चाहिँ यतिमै चाहिँ घटाउँछ भन्ने मलाई लाग्दैन। भोलि तपाईँले हेर्नुहोला, यहाँबाट योबाट सुरु भएर माथि गयो भने यो चाहिँ अब यो इन्डिसन क्यान्डल भएकोले गर्दा यसको माथि नै जाने ट्रेन्ड चाहिँ मैले देख्छु होइन, किन आरएसआई पनि 50 भन्दा माथि छ, एकदमै राम्रोमा छ। त्यसले गर्दा एकै दिनको क्यान्डलले झरिहाल्छ भन्ने मलाई लाग्दैन। थोरै भोलि हामी हुन्छ नि त किन्दाखेरि पनि 12 बजेसम्म अथवा 11:30 पछि अथवा 12 बजेसम्म हेर्ने, अनि अलिकति बरु महँगै यहाँतिरबाट किन्दा हुन्छ र यसले चाहिँ राम्रै स्विङ दिएर 1150तिर बेच्न पाउने सम्भावना चाहिँ रहन्छ भनेर चाहिँ मैले हिजो पनि भनेको थिएँ। त्यसमा चेन्ज रहेन रहेछ। दिउँसो हामीले कुरा गर्दाखेरि पनि जसले फोन गर्नुभएको थियो सम्झिनु भएको होला, त्यही लाइनमा आज चाहिँ नडराउने है, यो एकै दिनकोले चाहिँ हामीले डराउनु हुँदैन भनेर मैले भनेको थिएँ। अर्को तपाईँले आरएसएमएलको कुरा, ए सरी, सबभन्दा पहिले एउटा यो हेरौँ। ल हेर्नुहोस्, आजको नौटङ्की म तपाईँलाई देखाउँछु बन्दीपुरमै। हुन त एसवाई प्यानलमा पनि यस्तै छ भनेर मलाई साथीहरूले फोटो पठाउनु भएको थियो। अब यहाँ 966मा सेलर बसेका छन्, 969मा बायर बस्दा पनि म्याचिङ भएको छैन। अब यसको रिजन कि त सिस्टम बिग्रेको हुनु पऱ्यो, कि त एओएन अन गरेको हुनु पऱ्यो होइन। एओएन अन गरेको हो भने चाहिँ यहाँ यो 966को सेललाई खान चाहिँ बायर चाहिँ ठ्याक्कै 966 र 110 कि त्यही बायर आउनुपर्छ, सबै खाने बायर, अनि मात्रै यो सेल हुन्छ। त्यो चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। अब तर त्यो एओएन खोलेको हो कि होइन त थाहा छैन नि त, त्यो भएकोले गर्दा अहिले भन्न मिलेन, केही न केही इरर बग हुनसक्छ, अरू अरूमा पनि यो इस्यु आएको छ। र यसको विषयमा चाहिँ नेप्सेले कतै केही मेन्सन गरेको ओरेको लेखेको जस्तो चाहिँ मैले भेटेको छुइनँ, त्यस्तो रहेछ भने तपाईँले पनि सेयर गर्नुहोला। र त्यसपछि तपाईँले आरएसएमएलको कुराहरू दिनै पछि केही न केही सोधि नै रहनुहुन्छ होइन। यहाँ नै आरएसएमएल कसरी कारोबार भयो भन्ने कुरा हामी हेरौँ न। आरएसएमएलको फ्लोर सिट मैले किन यसो भनेको भने तपाईँहरूले धेरै क्वेसन सोध्नुहुन्छ होइन, दिनै पछि यसको विषयमा क्वेसन आउँछ। यहाँ हेर्नु है कस्तो मजाले कारोबार भएको छ। सबभन्दा पहिले 467मा भयो 10 किता, 481, 491, 501, 511, 519, ठ्याक्क जतिमा किन्न बेच्न पाइन्थ्यो त्यतिमै किनबेच गरेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ ठ्याक्कै 10%ले बढ्यो, नत्र भने बढेको थिएन। र तपाईँले बायर सेलर हेर्नुभयो भने एउटैबाट म्याचिङ कहीँ पनि गरेको चाहिँ देखिँदैन। 38 यतापट्टि 36 36, अब यहाँ मिलेर गरेको पनि हुन चाहिँ सक्छ। अब एउटा चाहिँ 4 पनि रहेछ र 38 नै धेरै जसो सेलर चाहिँ 38मै छन्। यो अलिकति केही न केही मिलाएको यो टेक्निक हो, तर जे भए पनि फेरि जसले बेच्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले भाउ बढाउन सहयोग गरिदिनु भएको छ, हामी त बेच्न लाँदैनौँ है त। सबैजनाले धन्यवाद दिनुहोला उहाँहरूलाई। मलाई एकेजेसिएल अझै किन्ने हो त भनेर सोध्नु भएको थियो। एकेजेसिएल है अझै किन्ने बेला छ भनेर सोध्नु भएको थियो। अब तपाईँले अब टेक्निकल्ली हेर्नु हो भने त यहाँ यस्तो मजाले सेल सिग्नल आएकै 4 दिन भइसक्यो र यस्तो डार्क छ, किन्न फर्किने भएको छैन। आरएसआई तलतिर ट्रेन्डिङ जोनमै भए पनि अब यति माथि पुगेर यो तलतिर झर्दैछ, तर पनि तपाईँले यहाँ हेर्नु त यहाँ घटेको फेरि यो लेभलमा पुगिसक्यो, त्यसले गर्दा बढ्दैन भन्न त सकिएन। तर पनि अब चाहिँ म हो भने चाहिँ रिस्क लिने थिइनँ नै भन्ने, तपाईँले धेरैजनाले सोध्नुभएको भएर मैले भनेको त्यस्तो लाग्यो। ल अहिलेलाई डेली नेप्से एनालिसिस यति नै गरौँ। मौद्रिक नीतिले के गर्यो त सेयर बजारलाई भन्नुभएको रहेछ। अब यहाँ अलिकति लामो हुन्छ, भरे म छोटो भिडियो बनाउला मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले के गर्यो भन्नेमा। अहिले चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।